आगामी हरितालिका तीजलाई लक्षित गर्दै तयार पारिएको तीज गीत मेरो नि यस्तै पोई परोस् बरिलैको छायांकन सम्पन्न भएको छ। गीतको छायांकन गोकर्णेश्वर स्थित रोयल प्यालेसमा भव्य रूपमा सम्पन्न भएको छ। गायिका सहिमा श्रेष्ठको स्वर रहेको यस गीतमा दीपक शर्माको संगीत र गीतको भिडियोमा रूपेश उप्रेती र तेजुला खतिवड़ाले अभिनय गरेका छन्। भिडियोको कोरियोग्राफी सुरेन्द्र बसेलले गरेका छन् भने प्रहिल कार्कीले निर्देशन गरेका छन्। तीजको सांस्कृतिक माहौल र मनोरञ्जनलाई समेटेर तयार पारिएको यस गीतले दर्शक तथा श्रोताको मन जित्ने अपेक्षा गरिएको छ।
नमस्कार। अहिले हामीले तीज गीत सुटिङ गरिरहेछौँ। यस्तै कोही परोस् बरिलै भन्ने टाइटल रहेको छ। गीत राम्रो सुटिङ चलिरहेको छ र हामी अहिले सुटिङ गरेको 1-1.5 घन्टा भइसकेको छ र यसमा हामीले बेजोड प्रस्तुति देख्न सक्छौँ। तेजुला खतिवडाजीले एकदमै धेरै समयपछि काइन्ड अफ कमब्याक भनौँ न, काम त गरिराख्नु भएको छ होइन, तीज गीतमा अब एकदम राम्रो हिसाबले प्रस्तुति दिइरहनु भएको छ होइन। र रूपेश उप्रेती सर हाल अमेरिका बसिरहनु भएको छ, पहिला एकदम राम्रो कलाकार हो र बिचमा अमेरिका जानुभएको थियो, फेरि उहाँ फर्केर आएर कमब्याक गर्दै हुनुहुन्छ। सो दुईजना एकदम राम्रो आर्टिस्टहरूसँग काम गर्ने अवसर जुटिरहेको छ।
अनि धेरैजना मान्छे भनौँ न धेरै ग्रुपमा काम गर्नुभएको छ, यस्तो गर्मी छ, काम गर्न कति कम्फर्ट भइरहेछ?
र हजुर हजुर, अब गाह्रो चाहिँ गाह्रो भइरहेछ, तर त्यस्तो धेरै फिल भइरहेको छैन अहिले चाहिँ, भरे फिल होला। अहिलेसम्म त्यस्तो फिल भइरहेको छैन। हामी अब युज टु नै छौँ, यतिको छौँ हामी 70-80 जनाको क्र्यू छौँ होला टोटलमा होइन। 50-60 जना त हामी डान्स त्यहाँ फ्लोरमै छौँ होइन, सबै टिम गरेर क्र्यू गरेर 80 जनाभन्दा बढी छौँ होला। द्याट रमाइलो भइरहेछ। र यो गीत यस्तै कोही परोस् बरिलै भन्ने गीत टाइटल युट्युबमा आउनेछ, हजुरहरू सर्च गरेर युट्युबमा हेरेर माया गर्नु होला। Thank you so much.
यो तिजको गीतमा तपाईँ अहिले मोडलिङ गरिराख्नु भएको छ, अहिले यस्तो गर्मीमा यो गीतको बारेमा थोरै भनिदिनु न, तपाईँले कसरी खेल्न आइपुग्नु भयो यो गीतमालाई चाहिँ?
यो चाहिँ तिजको गाना मलाई एकजना सरले चाहिँ तेजुला तिजको गाना छ, एकदम राम्रो छ, यो वर्षको चाहिँ एकदम हिट हुने टाइपको एकदम राम्रो गीत छ, त्यसमा चाहिँ हजुरले पनि खेलिदिनु पर्यो भनेर चाहिँ मलाई रूपेश उप्रेती सरले अफर दिनुभयो। मैले यसो सोचेँ, न खेल्छु म पनि, अब यत्रो वर्षदेखि खेलेरै आएको हो। पहिला पनि मैले 50-60वटा म्युजिक भिडियो खेलिसकेँ। अहिले पनि तिजको गाना खेल्न पाउँदा त अब म पनि नेपाली नारी, हिन्दू नारी, मेरो लागि पनि यो तिजको गीत खेल्न पाउनु ठुलो अवसर जस्तो लाग्यो। त्यही भएर मैले अलिक गर्मी घाम पानी जे भने पनि मैले नाच्दैछु, शिवजीलाई खुसी बनाउँदैछु।
एकदमै राम्रो स्टेपहरू पनि दिइराख्नु भएको छ तपाईँलाई, हामीले हेरियो होइन। यो गर्मी यस्तो छ, यसो काम गर्न कतिको सहज भइरहेछ?
हजुर हजुर। अब काम गर्न त हेर्नु, कुनै पनि काम गर्न यति सहज हुँदैन। अहिले हामीले मुस्किलले काम गरिरहेछौँ, घाममा भए पनि अब जसरी भए पनि अब गर्मी छ, अब यस्तो माहौलमा नि गरिरहेछौँ काम।
त्यस्तो नहोला। अनि सम्पूर्ण यो भिडियो हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छ यो गीतको बारेमा?
महान पर्व हरितालिका तीजको यहाँहरू सम्पूर्णमा शुभकामना। हामीले चाहिँ एउटा नयाँ कोसेली तिजको गीत लिएर आएका छौँ। सम्पूर्णले हेरेर कमेन्टहरू गरिदिनु होला, राम्रो नराम्रो के छ सल्लाह सुझाव दिनु होला र एकचोटि सबैले हेरिदिनु होला। Thank you.
Professor, तपाईँ धेरै पछि होइन, हामी तपाईँ कलाकारितामा लागेको मान्छे, धेरै ग्याप फेरि एउटा नेपाल आउनु भएको छ, धेरै कामहरू पनि गरिसक्नु बिचमा आएर अहिले हामी तिजको गीतमा तपाईँलाई मोडलिङ गरेको देख्यौँ, यो तपाईँ गीतमा कसरी जोडिनु भयो यसो जाओस् न।
सर्वप्रथम नमस्कार तमाम दर्शक महानुभावहरूलाई। म यो गीतमा कसरी जोडिएँ भन्दाखेरि मेरो पहिलो ब्याकग्राउन्ड पनि कलाकारितै थियो, मोडलिङ प्लस डाइरेक्सनै थियो। र आउने क्रममा साथीहरूले के काम गरौँ न भन्ने यस्तो जिज्ञासा राख्नुभयो। त्यो भन्दाखेरि गीत पनि असाध्यै मन पर्यो सुन्दाखेरि। अनि त्यसपछि ठिकै छ, 2-4 दिन टाइम छ होइन, आफ्नो पेसा एकदम गर्वसाथ गर्न मजा पनि आउँछ भनेर मैले यो ट्राई गरेको।
अनि यो गीत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहन्छ, तिजको गीत छ?
वास्तवमा यो महान चाड तिजको उपलक्ष्यमा हुने नारीहरूको विशेष पर्वको रूपमा यो गीत बनेको छ। धेरैवटा गीत बन्छन्, तर यस्ता गीत बन्नलाई केही समय लाग्छ कि, त्यस कारणले यो गीत असाध्यै राम्रो छ। यहाँहरूले मन पराइदिनु होला, इन्जोय गर्नु होला। प्रत्येक पार्टीमा मनपर्ने, टिकटकमा पनि चल्ने खाले गीत छ, यहाँहरूले मन पराउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
Thank you.
उक्त म्युजिक भिडियोको छायांकन सम्पन्न भएसँगै कलाकार तथा निर्माण टिमले सफलताको शुभकामना आदान प्रदान गरेका थिए।